सेवा संस्कार मिडिया प्रणालीद्वारा सञ्चालित शुक्ला न्युज फेसबुक पेज र युट्युब च्यानल मार्फत हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक त्रिलोचन लम्साल। विभिन्न विषयमा फरक फरक व्यक्तिसँग फरक फरक कुराकानी गर्ने यो कार्यक्रममा आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको विशेष अवसर पारेर हामी त्यस्ता राजनैतिक व्यक्तित्वहरूसँग छलफलमा छौँ, संवादमा छौँ। विशेष गरेर संयुक्त राष्ट्र सङ्घको नेतृत्वमा सन् 1999देखि निरन्तर मनाइँदै आइरहेको अन्तर्राष्ट्रिय युवा दिवसको यो विशेष अवसरमा हामीले नेपालको सन्दर्भमा र अन्तर्राष्ट्रिय सन्दर्भमा राजनीतिमा युवाहरूको भूमिकालाई कसरी लिइन्छ, युवाहरू राजनीतिमा के कसरी सक्रिय छन्, उनीहरूको राजनैतिक सार्वजनिक भूमिका के कस्तो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी छलफल गर्न गइरहेका छौँ। विशेष गरेर खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवपरिवर्तन भन्ने मूल नाराका साथ आजको यो अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। हामी विशेष त युवाहरू समाजको एउटा पक्षसँग मात्रै जोडिएका हुँदैनौँ, धेरै पक्षसँग हाम्रो भूमिका रहेको हुन्छ, हाम्रो सम्बन्ध रहेको हुन्छ। त्यसकारण पनि अबको यो समयमा युवाहरूले आफूलाई फरक ढङ्गबाट सोच्नुपर्ने बेला आएको छ। विशेष त राजनीतिमा युवाहरू साधनको रूपमा प्रयोग भइरहेको, नीति निर्माणको तहमा उनीहरूको भूमिका नगण्य रहेको भन्ने कुरा बाहिर चलिरहेको सन्दर्भमा आज वास्तवमै युवाहरू कसरी परिचालित भएका छन्, के युवाहरू मात्र राजनैतिक दलको भर्याङको रूपमा प्रयोग भएको छन् वा वास्तवमै उनीहरूको भूमिका महत्त्वपूर्ण छ अथवा उनीहरूलाई कसरी राजनैतिक दलले लिएको छ भन्ने सन्दर्भमा आज हामी झन्डै अबको 45 मिनट यहाँहरूसँग रहेर संवाद गर्ने जमर्को गरेका छौँ। आजको यो कार्यक्रममा हामीसँग तीनजना राजनैतिक दलका भातृ सङ्गठन, विशेष गरेर युवा सङ्गठनका स्थानीय प्रमुखहरू, नेतृत्व लिएर बसिरहनुभएका प्रमुखहरूसँग छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेको भातृ सङ्गठन शुक्ला गण्डकीका नगर संयोजक सुरेन्द्र तामाङ। त्यस्तै हामीसँग नेपाल तरुण दल शुक्ला गण्डकीका अध्यक्ष सिद्धान्त छेत्री हुनुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी माओवादीका युवा सङ्गठन यङ कम्युनिस्ट लिग नेपालका नगर संयोजक नगर अध्यक्ष मनोज लामिछाने हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, जय नेपाल।
म सर्वप्रथम त म मनोज लामिछानेज्यूलाई म बधाई पनि दिन चाहन्छु। केही दिन अघि मात्रै यहाँ एउटा भेलाबाट निर्वाचित भएर पुनः नगरको वाइसिएल नेपालको संयोजकको भूमिका पाउनुभएको छ। यहाँको यो कार्यकाल सफल होस् र यसले एउटा रचनात्मक दिशा लियोस् भन्ने पनि कामना गर्न चाहन्छु। र आज हामी
हस् त सरलाई पनि धन्यवाद।
विशेष गरेर म युवाको परिभाषाबाट सुरु गर्न चाहन्छु। म सुरुमा सुरेन्द्र तामाङज्यूलाई म सोध्न चाहन्छु, उहाँसँग जान चाहन्छु। वास्तवमै यहाँहरूले एउटा ठुलो नेपालकै एकदम महत्त्वपूर्ण नगरपालिका स्थानीय तहको रूपमा अथवा यो देशकै केन्द्रमा रहेर आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा एउटा फरक दृष्टिकोण बनाइसकेको यो स्थानीय क्षेत्रको युवा सङ्गठनको नेतृत्व लिँदै गर्दाखेरि यहाँले सामान्य हामीले सोच्ने युवाको शारीरिक बाहेक अन्य कसरी यसलाई व्याख्या गर्न सकिन्छ, युवालाई कसरी लिनुहुन्छ, यहाँहरूलाई म प्रश्न सोध्न चाहन्छु। म सुरेन्द्र तामाङज्यूसँग गएँ।
हस्, धन्यवाद। मैले अब कार्यक्रम सञ्चालकज्यू अथवा मेरो प्यारो दाई, तपाईँले आज यो अवसर दिनुभयो युवा दिवसको अवसरमा युवाहरूको लागि केही कुरा भन्नको लागि तपाईँले यो कार्यक्रम तपाईँले सञ्चालन गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। साथै शुक्ला न्युजलाई पनि, न्युजका होल टिमलाई धन्यवाद दिन चाहन्छु। युवाहरू भनेको चाहिँ मेरो विचारमा तपाईँले भन्नुभयो शारीरिक बनावट बाहेक अरू उसमा चाहिँ युवाहरू भनेको चाहिँ एउटा परिवर्तनका सम्भाग हुन्। युवाहरूसँग जोस, जाँगर होइन, योजना गर्ने, योजनाहरू राख्ने, आफ्नो प्रगतिशील हुन्छन् भन्ने मलाई लाग्छ। युवाहरू चाहिँ युवाहरूलाई चाहिँ सिर्फ यहाँनिर हामीले युवा भन्दैमा सोच्छौँ कि लगभग लगभग 18देखि 40 वर्षको लागि मात्रै सोच्छौँ। युवा चाहिँ शारीरिकले मात्रै होइन, उसको चाहिँ वैचारिक हिसाबले र एउटा समाजप्रति, एउटा देशप्रति उत्तरदायित्व हुने युवाहरूलाई चाहिँ म युवा जस्तो मलाई लाग्छ।
सिद्धान्त छेत्रीज्यू, यहाँहरूले कसरी परिभाषित गर्नुहुन्छ युवालाई?
सर्वप्रथम त म तपाईँले यो कार्यक्रममा समावेश गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। र युवा भनेको के हो भने युवा भनेको सकारात्मक परिवर्तनको सम्वाहक हो। युवा भनेको शक्तिको प्रतीक हो र यो देशको समृद्धिको काम युवाद्वारा गरिन्छ। यो देशको समृद्धिको देशको युवा शक्तिले निर्धारण गर्छ। युवा नै देशको शक्ति हो भन्ने कतै नेपालीले युवा शक्तिलाई आजसम्म मुलुकको समृद्धिमा लगाउनु सकेको न त कारण होइन।
त्यस्तै म मनोज लामिछानेसँग गएँ। एउटा भर्खरै मात्र नेतृत्व सम्हालेर अगाडि बढ्नुभएको छ। यहाँले र यहाँको राजनैतिक दर्शनले युवालाई कसरी परिभाषित गर्छ?
हस् त सरलाई धेरै धेरै धन्यवाद क्वेसनको लागि। सर्वप्रथम युवा वर्ग हामीले भने जस्तै 18 देखि 40 वर्षको जमातलाई मात्रै युवा भन्ने हो कि अब एउटा कफी र एउटा चुरोट लिएर दिनभरि होटेलमा बस्नेलाई युवा भन्ने हो कि, र 60 वर्षको वृद्ध जो निरन्तर आफ्नो काम गरिरहेको छ, उसले आफ्नो लक्ष्य प्राप्तिको लागि अझै पनि अग्रसर भइरहेको छ, त्यो वर्गलाई युवा भन्ने, त्यसमा हामी पहिलो कुरा चाहिँ हामी त्यसमा चाहिँ जोड दिउँ। मेरो बुझाइमा चाहिँ युवा भनेको दिनभरि टिकटक चलाएर दिनभरि पब्जी खेलेर बस्ने वर्ग मात्रै होइन। युवा भनेको चाहिँ देशको सम्भाव पनि हो। देश विकासदेखि लिएर देशको हरेक क्रियाकलापमा युवा वर्ग जोडिने गर्दछ। र नेपालको कन्टेक्समा पनि हेरौँ, नेपालमा पनि 40.3% युवाहरू हाम्रो 18 देखि 40 वर्गका मान्छेहरू पर्दछ। ल हाम्रो युवा र ती भनिराख्दा चाहिँ यो युवा वर्ग चाहिँ जहिले पनि एउटा राजनीतिक पार्टीको छायामा बसिरहेका हुन्छन्। जसरी म एउटा राजनीतिक पार्टीको हैसियतले यहाँ कार्यक्रममा उपस्थित भएर बोलिराख्दा युवा भनेको राजनीतिक पार्टीमा मात्रै होमिनको लागि मात्रै होइन भनिराख्दा म गलत पनि हुन सक्छु। र हाम्रो राजनीतिक पार्टीले हाम्रो कार्यक्रमहरू बनाउँदा चाहिँ युवामुखी र विकासमुखी दुइटै बनाउन आवश्यक पनि देख्दछु। र विकास भनेको बनाउनु मात्र होइन, यसलाई सबै कुरामा निरीक्षण गरेर यसलाई रेखदेख गर्नु पनि हो। जसरी कुनै पार्टीले आफ्नो कार्यकर्तालाई प्रशिक्षण गरिराख्दा, स्कुलिङ गरिराख्दा चाहिँ युवाहरू तिमीहरू यस्तो हो, तिमीहरू क्रान्तिको लागि जमेका हो, तिमीले क्रान्ति गर्नुपर्छ भनेर जुन नाराहरू दिइराख्नुहुन्छ, यो नाराहरू पनि गलत छ जस्तो लाग्छ मलाई चाहिँ। युवाहरू जसरी युवाहरू बिग्रिए देश बिग्रिन्छ, युवाहरू सप्रिए देश सप्रिन्छ। र युवाहरू त्यो शक्ति हो जो कहिले पनि हार मान्दैन। जसरी जनयुद्धकालको क्रान्ति होस्, मधेस आन्दोलन होस् या राजतन्त्र फाल्नको लागि निम्ति क्रान्ति होस्, युवाको भूमिका जहिले पनि महत्त्वपूर्ण रहिआएको थियो। र एउटा माओले भन्नुभएको थियो, माओको कुरा पनि म यहाँ जोड्न चाहेँ, यो देश तिमीहरूको हो र यो देश हामीहरूको पनि हो र अन्तमा यो देश तिमीहरूकै हो। जसरी माओले यो कुरा भन्नुभएको थियो, यो उहाँले चाहिँ युवा वर्गलाई लक्षित गरेर यो कुराहरू भन्नुभएको थियो। त्यसरी उहाँले भनिराख्दा चाहिँ हामी माओको एउटा सपोर्टर भएर वाइसिएल जस्तो सङ्गठनमा आबद्ध भएर यो कुराहरू बोलिराख्दा युवा भनेको एकदम परिवर्तनशील पनि छन् र परिवर्तन हुनु पनि आवश्यक छ र सही किसिमको स्कुलिङ हुनु पनि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्दछ। हस्, धन्यवाद।
यहाँहरूले युवालाई फरक ढङ्गले प्रस्तुत गर्नुपर्छ। युवाको जागर, युवाको जोसलाई राज्य निर्माणमा प्रयोग गर्नुपर्छ भन्ने कुरा आउँदै गर्दाखेरि युवालाई विकास र समृद्धिसँग जोड्नको लागि एउटा भातृ सङ्गठनको प्रमुख, स्थानीय तहको प्रमुख र एउटा पार्टीको कार्यकर्ताको हैसियतले यहाँले कस्तो भूमिका खेल्नु भएको छ? सिद्धान्त छेत्री, म नेपाल तरुण दलका अध्यक्षलाई सोध्न चाहन्छु, युवालाई विकास र समृद्धिसँग जोड्न यहाँको पार्टीको तर्फबाट र यहाँको सङ्गठनको तर्फबाट के कस्तो योजनाहरू छ, के भूमिका छ र कस्तो भूमिका यहाँले खेल्दै हुनुहुन्छ?
नेतृत्वमा युवा सहभागिताका बारेमा निकै चर्चा र बहस हुने गरेका छन्। निष्कर्षमा युवालाई नेतृत्व तहमा पुर्याउने कुरा पनि हुन्छ, तर व्यवहारमा त्यसले मूर्त रूप प्राप्त गर्न त्यहाँ पनि युवावर्गको नेतृत्व नहुँदा अनेकौँ असहजता आएको हुँदा गिरेका अथवा हालिमुहालीले त्यस क्षेत्रमा पनि प्रदूषण भएको सर्वविदितै छ। देशमा युवालाई आकर्षित गर्न नीति तथा कार्यक्रम नहुँदा दैनिक लगभग 2000 को हाराहारीमा युवाहरू खाडी राष्ट्र लगायत अनेकौँ राष्ट्रमा श्रम बेच्न विवश भएका छन्। न्यूनतम पारिश्रमिक, त्यसमा पनि नाना थरीका पीडा सहेर 50 डिग्रीको तापक्रममा रहेर पसिना बगाउन बाध्य भएका छन्। युवाहरूले धेरै भूमिका खेलेका छन्। विशेष गरी हाम्रो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलका साथीहरूले अहिले भइरहेका कोभिडको यो अवस्थामा पनि गाउँ गाउँमा घर घरमा गएर त्यहाँका मानिसहरूलाई सहयोग गर्ने कामहरू गरिरहेका छन्। त्यहाँ मास्क बाँड्ने कामहरू, त्यहाँ गएर घर घरमा गएर सबजनालाई सहयोग गर्ने काम गरिरहेका छन्। खोपको विकृतिमा पनि आवाज उठाएको थियौँ। लकडाउन पनि मर्का परेकालाई राहत वितरण गरेका छौँ।
यो त विपत्ति हुँदाखेरि यहाँले गरेको भूमिका भयो, यो सामान्य रूपमा नीतिगत रूपमा के कस्तो भूमिका त्यो पनि राखिदिनु हुन म अनुरोध गर्छु। यो अपरझट आइपर्दा यो विशेष परिस्थितिमा हुने कुरा बाहेक यहाँले नीतिगत रूपमा के कसरी चाहिँ भूमिका बढाउनु भएको छ त्यसमा स्पष्ट पारिदिनु होला। म पुनः सिद्धान्त छेत्रीसँग आउँछु। अहिले म सुरेन्द्र तामाङसँग जान चाहेँ। वास्तवमै नेकपा एमालेको युवा सङ्गठनको नगरको अध्यक्षको हिसाबले यहाँले यो विकास र समृद्धिसँग युवा सङ्गठनलाई कसरी परिचालन गर्नुभएको छ, यहाँको भूमिका, यहाँको नीति के छ, एकदमै छोटो रूपमा स्पष्ट पारिदिनुहुन्थ्यो कि।
हाम्रो यो युवा सङ्घ शुक्ला गण्डकीले विकास र समृद्धिको लागि युवाहरूलाई चाहिँ एउटा हामीले चाहिँ एउटा थिम बनाएका छौँ, एक युवा एक व्यवसाय। किनकि हरेक ठाउँमा हरेक टोलहरूमा विकास र समृद्धिको लागि विकास गर्नको लागि हरेक कुराहरूमा आर्थिकको भूमिका ठुलो रहने हुनाले गर्दाखेरि पहिला चाहिँ हामीले चाहिँ युवाहरूलाई लगभग लगभग हामीसँग आबद्ध युवाहरूलाई चाहिँ 99% युवाहरू चाहिँ एउटा न एउटा उद्यमी आफै स्वरोजगार भएको युवाहरू हामीसँग रहेको छ र उहाँहरूलाई चाहिँ हामीले आत्मनिर्भर भएका 99% लगभग लगभग 99% नै युवाहरू चाहिँ एउटा न एउटा व्यवसायमा लागेको छ अहिलेको अवस्थामा चाहिँ। अनि हामीले चाहिँ उहाँहरूलाई अब जस्तो विकासको लागि आवश्यक पर्ने कुराहरू गर्दाखेरि अब आर्थिकको भूमिका ठुलो हुन्छ र उहाँ साथीहरूसँग सङ्कलन गरेर अगाडि बढ्ने हामीले सोच बनाइरहेका छौँ। र हाम्रो चाहिँ शुक्ला गण्डकी युवा सङ्घको एउटा हाम्रो नारै हामीले बनाएका छौँ, एक युवा एक व्यवसाय। हाम्रो शुक्ला गण्डकी वरिपरि रहेका शुक्ला गण्डकी भरिरहेका युवाहरूलाई चाहिँ एउटा सानो किन नहोस्, तपाईँको दिनको 1000को आउने व्यापार व्यवसाय किन नहोस्, त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ शुक्ला गण्डकी युवा सङ्घको चाहिँ रहेको छ। हस्, धन्यवाद।
मनोज लामिछानेज्यू, युवालाई विकास र समृद्धिसँग जोड्नको लागि अझै धेरै क्रान्तिको कुरा गर्ने नेकपा माओवादीले अझै धेरै क्रान्तिकारी नीतिहरू लिएको हुन सक्छ, के छ, कसरी जोडेको छ, यहाँले यो कुरा राखिदिनु होला।
हस् त, धन्यवाद। वाइसिएल बोल्नमा भन्दा गर्नमा विश्वास गर्दछ। त्यसै गरी हामीले नीति तथा कार्यक्रमहरू त्यति धेरै नबनाए पनि हामी कार्यक्रमहरू चाहिँ अहिले गरिरहेका छौँ। जसरी हामीले चाहिँ हरेक महिना एउटा वडामा चाहिँ वृक्षारोपण गर्ने भनेर 12वटा वडामा 12वटा महिनामा 12वटा वडामा चाहिँ त्यसरी वृक्षारोपण काम गरिरहेछौँ। र फलस्वरूप अस्ति हामीले त्यहीँ हलिदेमा रहेको हाम्रो शहीद पार्कमा चाहिँ वृक्षारोपण कार्यक्रम गऱ्यौँ। त्यसै गरी अब आउने महिना पनि हामीले वडा नम्बर 12मा चाहिँ त्यहाँ आमोसम्मको भवन वरिपरि चाहिँ वृक्षारोपण गर्नुपर्ने छ। त्यहाँ पहिरोको अलिकति जोखिम भयो भन्ने कुराहरू आइसकेपछि हामीले वृक्षारोपणमा पनि वाइसिएलको संलग्नता या युवाहरूको भूमिकालाई देखेर हामीले त्यो कामहरू गर्दै गर्ने सोच बनाइरहेछौँ र गरिरहेको थियौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ वाइसिएललाई चाहिँ मेन केन्द्रित चाहिँ हामीले अहिलेको सचेतना जगाउने कार्यमा चाहिँ लगिरहेको छौँ। अब यो कोभिड-19को यो जोखिमको बेलामा साथीहरू धेरै बेरोजगारी भएर बस्नुभएछ होइन, उहाँहरूलाई चाहिँ कसरी मोटिभेट गर्न सकिन्छ, उहाँहरूलाई कसरी जोड्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले मेन आफ्नो थिम बनाइरहेछौँ। अनि अब अर्को कुरा के हुन्छ भने अहिले धेरै मान्छेहरू बेरोजगार भइसकेपछि चाहिँ उहाँलाई परेको आर्थिक समस्या देखाउन लिएर होइन, उहाँलाई चाहिँ सामाजिक काममा पनि ध्यान नहुने अनि आर्थिक कामले गर्दा चाहिँ आर्थिक कुराहरूले गर्दा चाहिँ उहाँ सामाजिक काममा चाहिँ कन्भर्ट हुन नसक्नु भएको कि भनेर चाहिँ उहाँ जस्तो व्यक्तिहरूलाई चिनेर उहाँलाई अनि सामाजिक कामहरूमा चाहिँ उहाँलाई चाहिँ ध्यान दिन चाहिँ हामीले अनुरोध गरिरहेछौँ। अनि आज मात्रै एउटा मैले टिकटकमा एउटा कुरा देखेको थिएँ, सानो कुरा जोड्न चाहेँ मैले, 500 में बिक जाओगे एसआई रोड पाओगे भनेर एउटा टिकटकमा चाहिँ प्रदर्शन गरेको देखाइरहेको थिएँ कि जसरी देशमा विकास त भइरहेछ तर त्यही तरिकाको विकास हो भने हाम्रो समृद्धि भन्ने कुरा त त्यस्तै हो, बाटो बनाउँछ एक वर्षमा भत्किन्छ, केही योजनाहरू लिएर आउँछ कार्यान्वयन नहुँदै त्यो पछि चाहिँ फितलो भइरहेको छ होइन। त्यसैले चाहिँ हाम्रो वाइसिएललाई चाहिँ जसरी विकास भइराखेको छ त्यो ठाउँको निरीक्षण गर्न, त्यो ठेकदार हुन्छ या त्यो सङ्घ संस्थाहरू हुन्छ, विकास भइरहेको ठाउँमा चाहिँ के कस्तो भइरहेछ भनेर त्यो जानकारी लिन देखाउन लिएर नभए उसलाई चाहिँ खबरदारी गर्नुपर्छ या कुनै सङ्घ संस्थामा आबद्ध भएर उसलाई केही कुराहरूमा चाहिँ सहयोग गर्नुपर्छ। देखाउन हरेक कुरामा चाहिँ वाइसिएलले चाहिँ त्यो भूमिका खेल्ने लक्ष्य बनाएर आइरहेको छु मैले चाहिँ। र अर्को कुरा चाहिँ मेन कुरा चाहिँ हिजो जनयुद्ध लडेका हाम्रो युवा साथीहरू अहिले विदेशको खाडीमा हुनुहुन्छ होइन, उहाँलाई आर्थिक समस्या देखाउनाले हरेक कुराहरू समस्या परेर चाहिँ उहाँ खाडीमा हुनुहुन्छ, उहाँलाई चाहिँ पार्टीले नचिन्न नसकेको हो कि अब वाइसिएलको पनि त्यस्तै कुराहरू निक्लिन्छ होइन, त्यो कुराहरूलाई चाहिँ पार्टी समस्या पनि पुर्याउने काम पनि हामीले वाइसिएलले हामीले तल्लो तल्लो वर्गका वाइसिएल नेताहरूले चाहिँ गरिरहेछौँ। र यति नै भन्नुपर्छ अहिले काम कुराहरू।
म पुनः सिद्धान्त छेत्रीसँग जान चाहन्छु। विशेष गरेर युवाहरू चाहिँ यो निर्वाचनको बेला र अधिवेशनको बेला, स्थानीय तहको होस् वा संसदीय निर्वाचन होस्, त्यो बेलामा अलिक धेरै युवाहरूको सहभागिता देखिन्छ। अन्य बेलामा युवाहरू त्यति धेरै सक्रिय पनि देखिँदैन। कुनै नेता आयो भने पछाडि मोटरसाइकल लिएर हिँड्ने, स्कर्टिङ गर्ने हुन्छ र अरू रचनात्मक कुराहरूमा चाहिँ युवाहरूको सहभागिता चाहिँ न्यून देखिन्छ। तपाईँहरू स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, अरू बेलामा त्यति धेरै सहभागिता चाहिँ देखिएको अवस्था छैन। अहिले यो बदलिँदो विश्व परिवेशमा जुन किसिमले युवाहरूलाई पार्टीहरूले परिचालन गर्नुपर्थ्यो, जुन रचनात्मक ढङ्गबाट अगाडि लैजानु पर्ने थियो, त्यसमा कमी भएको कुरा हामी सबैले स्वीकार्नै पर्छ, यहाँले पनि स्वीकार्नुहुन्छ होला। र विशेष गरेर राजनैतिक रूपमा सबैभन्दा लामो इतिहास बोकेको नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलको अध्यक्षको नाताले यहाँले राजनीतिक दलले विशेष गरेर युवाहरूलाई चाहिँ युवाहरूको मस्तिष्क, सोच र विचारभन्दा पनि उनीहरूको बल, बाहुबललाई धेरै प्रयोग गरेको देखिन्छ। यस्तो कुरामा यहाँहरूले रोक्नको लागि अथवा यो मनस्थितिलाई परिवर्तन गर्नको लागि यहाँको भूमिका के हुन सक्छ? सिद्धान्त सर, माइक अन गर्नु होला।
यो त हाम्रो नेपाली कङ्ग्रेस मात्र नभएर सबै पार्टीहरूमा विशेष युवाहरूलाई चुनावको बेलामा, अधिवेशनको बेलामा मात्रै प्रयोग गरिएको पाइएको छ। तरुण दलको भूमिका पार्टीभित्र र बाहिर विसङ्गतिलाई खबरदारी गर्ने, पार्टीलाई मजबुत गराउने, पार्टीको असल सिपाहीको भूमिका खेल्ने, देश र परिवर्तनको सक्रिय भूमिका निभाउने र यो अरू राजनीतिक दलहरूमा भन्दा धेरै तरुण युवाको विषयमा नेपाली कङ्ग्रेस हाम्रो माओ पार्टीमा छलफल भइरहेछ, बहस भइरहेको छ र अहिले पनि हाम्रो नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यमा 2,90,000 युवाहरूलाई समावेश गराइएको छ। हाम्रो पार्टीले सबैभन्दा युवाहरूलाई परिचालन गर्ने पार्टी हाम्रो नेपाली कङ्ग्रेस पार्टी हो। किनकि हाम्रो पार्टीको अध्यक्ष बीपी कोइराला पनि 33 वर्षमा नै उहाँ अध्यक्ष हुनुभएको थियो।
यो सङ्ख्यात्मक उपस्थितिको कुरा गर्नुभयो यहाँले, सङ्ख्यात्मक र गुणात्मक उपस्थितिको कुरा गर्दाखेरि त्यसमा धेरै कुराको फरक छ होला।
धन्यवाद।
क्रियाशील सदस्यतामा नयाँ युवाहरू आउनुभयो होला, उहाँहरूको नाम दर्ता भयो होला, त्यसले पार्टीमा के फरक पार्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। नेपाली कङ्ग्रेस जस्तै पुरानो पार्टी हो, उसको महाधिवेशन समय समयमा सरिरहेको छ। यस्ता कुराहरूमा पनि युवा सङ्गठनको विशेष भूमिका हुन्छ। यहाँहरूको त भूमिका चाहिँ त्यहाँ गौण हो कि जस्तो लागेको छ, के छ यसबारेमा यहाँको कुरा?
यो चाहिँ अब यी सबै नेताहरूले युवाहरूलाई चाहिँ गलत प्रयोग गरिरहेको छ। यसमा चाहिँ युवाहरू जाग्नु जरुरी छ र यो अधिवेशनको बेलामा मात्रै प्रयोग गर्ने कुरो चाहिँ राम्रो भएन र यो चाहिँ सधैँ पार्टीतिर चाहिँ लागेर युवाहरूलाई अगाडि बढाउने काम गर्नुपर्छ। धन्यवाद।
यो गर्नुपर्छ भन्ने भन्दा पनि
यो सब हाम्रो पार्टीमा मात्रै छैन, यो सबै पार्टीमा छ।
यो यस्तो हो, यो तपाईँले अरू पार्टीलाई दोष लाएर अरू पार्टी त्यस्तो भयो हाम्रो पनि त्यस्तै हुनपर्छ भन्ने सोच राख्न खोज्नु भएको हो कि यो परिवर्तन गर्नुपर्छ भन्ने मानसिकता ल्याउनु पर्ने होइन र तपाईँले भूमिका खेल्नुपर्ने होइन र?
होइन, त्यो होइन, मैले भन्न खोजेको के हो भने सबै पार्टीमा युवाहरू सजग हुनुपर्छ र राजनीतिक चेतना।
सुरेन्द्र सर, उहाँ सिद्धान्त सरले भने जस्तै यसरी पार्टीमा नेकपा एमालेमा पनि युवाहरूलाई जुन रूपबाट अगाडि ल्याउनु पर्ने थियो, उहाँहरूको भूमिकालाई चाहिँ महत्त्व दिनुपर्ने थियो, त्यो नदिएको भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ? के छ यहाँको पार्टीमा?
हाम्रो सिद्धान्त सरले भन्नुभयो जस्तै हरेक पार्टीमा होला, त्यो धेरै थोरै होला, सङ्ख्यात्मक हिसाबमा तलमाथि होला होइन। अब हाम्रो पार्टीमा चाहिँ युवाहरूलाई भूमिका अरू पार्टीमा चाहिँ यस्तो लाग्छ, अरू पार्टीमा भन्दा हामी युवा सङ्घ अब एमालेमा चाहिँ हाम्रो पार्टीमा चाहिँ अलिकति युवाहरूलाई भूमिका दिएको कि जस्तो मलाई मेरो विचारमा लाग्छ। अरू उहाँले सिद्धान्त सरले भन्नुभयो सङ्ख्यात्मक हिसाबमा तलमाथि होला, तर पीडा त छ हरेक पार्टीमा छ छन चाहिँ।
यस्तो यो दिएछ कि भन्ने कुरा चाहिँ तपाईँ आफै अन्यलमा भए जस्तो भयो, के छ तपाईँ उदाहरण दिन सक्नुहुन्छ?
अब यस्तो
तपाईँको के छ, सरकारमा जाँदा युवाको सहभागिता धेरै छ कि तपाईँहरूको नेकपा एमालेको स्थानीयदेखि प्रादेशिक लिएर सङ्घीय सङ्गठनमा युवाहरूलाई नै तोकेर यति प्रतिशत हुनपर्छ भनेर राखेको छ कि अथवा तपाईँहरूको पद बाँड्दाखेरि युवाहरूलाई चाहिँ अगाडि ल्याएर राखेको छ? त्यो उदाहरण दिन सक्नुहुन्छ कुनै त्यस्तो?
सङ्ख्यात्मक हिसाबमै चाहिँ यति चाहिँ भनेर चाहिँ छुट्टाएको छैन अहिलेसम्म मैले थाहा पाए अनुसार पार्टीले छुट्टाएको छैन। तर युवाहरूलाई अब तपाईँको सङ्घमा, प्रदेशमा र स्थानीय निकायहरूमा युवाहरूको भूमिका चाहिँ रहेको छ, युवाहरूलाई भूमिका दिएको छ। तर त्यो ठाउँमा गएर युवाहरूले भन्न नसक्ने युवाहरूको समस्याको कुरो भयो, तर युवाहरूलाई चाहिँ समस्या दिएको छ, ठाउँ दिएको छ है, हाम्रो पार्टीले चाहिँ समेटेको छ।
मनोज लामिछानेज्यू, के छ यहाँको पार्टीमा युवाहरूलाई कसरी स्थान दिएको छ? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन? फेरि एउटा भातृ सङ्गठन भइसकेपछि के छ भने आफ्नो पार्टीको राम्रो नराम्रो पक्ष सबै देखाउनुपर्छ भन्ने मानसिकताबाट टाढा रहेर आफूले पार्टीको बारेमा केही बोल्दै गर्दाखेरि भोलि म नराम्रो हुने हो कि पार्टीको प्रतिष्ठामा आँच आउने हो कि भन्ने जुन भ्रम अथवा भोलि नेतृत्वले हामीलाई पार्टीमा बसेर जे छ त्यही बोल्दाखेरि अगाडि बढ्न रोक्ने हो कि भन्ने त्रास पनि कतिपय राजनैतिक दलमा देखिन्छ। यहाँको पार्टीमा राजनैतिक दलमा युवाहरूलाई कसरी स्थान दिएर अगाडि बढाएको छ, यहाँहरूलाई युवाहरूलाई दिएको भूमिकाप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन?
हजुर, यो कुरा चाहिँ निक्लिसक्यो। अब हाम्रो सिद्धान्त छेत्रीले भन्नुभयो जस्तो युवाहरूलाई चाहिँ कमी दिएको हो कि जस्तो उहाँको लागि चाहिँ आशंका भएछ, तर हामीलाई चाहिँ लाइक मलाई भन्नुपर्दा चाहिँ यो कुरा चाहिँ छैन, किनकि हाम्रै नगरपालिकामा सबभन्दा कान्छो उमेरको वडा अध्यक्ष भनेर पनि हाम्रै माओवादी केन्द्रबाट निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ होइन। उहाँ 27-28 वर्षको उमेरमा चाहिँ उहाँ वडा अध्यक्ष जित्दैदेखिबाट लिएर एउटा स्थापित नेताको हैसियतले अहिले कार्यभार पनि सम्हालिराख्नु भएको छ होइन। त्यही कारणले गर्दा चाहिँ र अर्को कुरा चाहिँ हाम्रो चाहिँ कहिले काहीँ कुराहरू पनि निक्लिन्छ कि पार्टीका मान्छे भन्दा चाहिँ युवा मात्रै धेरै छन्, वाइसेलले नै पार्टी चलाएको हो कि भन् जस्तो पनि भान हुन्छ भनेर चाहिँ एउटा दुईवटा साथीहरूले कुरा गर्नुभएको थियो। त्यो तरिकाको कुरा हुँदा र अरू कुराहरू पनि जोडिँदा चाहिँ हाम्रो पार्टी माओवादी केन्द्रमा चाहिँ त्यस्तो पङ्क्तिको युवालाई नै धेरै प्राथमिकता दिएर चाहिँ कार्यहरू भइराखेको छ र यो कुरा चाहिँ राम्रो हो। मलाई चाहिँ आफ्नो पार्टीले यो कुरा गर्यो भनेर भन्दा चाहिँ गर्व पनि भइरहेछ।
यो उपस्थिति, भौतिक उपस्थिति अथवा सङ्ख्यात्मक उपस्थितिलाई मात्रै मान्ने हो कि जस्तो नेकपा माओवादीको जुन रूपबाट सङ्गठनमा पहिलाभन्दा कमजोर हुँदैछ होइन, अहिले पनि तपाईँको केही नेताहरू नेकपा एमालेमा गएर बस्नुभएको छ, उहाँहरू गोदारमा हुनुहुन्छ।
यो कुराहरू चाहिँ
यसो हुँदै गर्दाखेरि युवाहरूले को भूमिकाले पार्टीलाई सङ्गठन निर्माणदेखि तपाईँको भूमिकाले के चाहिँ त्यस्तो ठुलो प्रभाव पारेको छ? यहाँले उदाहरण दिएर भन्न सक्नुहुन्छ कुनै त्यस्तो?
त्यो कुराहरू अब एक दुईजना व्यक्तिहरू, एक दुईजना नेता पङ्क्तिका व्यक्तिहरू चाहिँ पार्टी चेन्ज गरेर जानुभयो भन्दामा चाहिँ यो माओवादी केन्द्रको दोष छैन कि उहाँको बढी लोभ भनौँ या बढी त्यस्तै प्रवृत्तिले उहाँ चाहिँ जानुभयो, व्यक्तिगत स्वार्थ हेर्नुभयो होला। यो कुराले चाहिँ पार्टी पङ्क्तिमा चाहिँ के असर पारेको छैन। र जसै 64-65 देखि त सङ्घर्ष गर्दै आइरहेको पार्टी फेरि के हदसम्म कमजोर भयो होला, यो हामीले मानेका पनि छौँ। र यसलाई समीक्षा गर्दै टोल टोलमा गएर अहिले फेरि युवा जमातलाई लिएर आएर हामीले जसरी अहिले सङ्गठन बनाउन सक्यौँ र नगर अधिवेशन गर्न सक्यौँ, नगर भेला गर्न सक्यौँ, यसले चाहिँ फेरि युवाहरूमा चाहिँ एउटा जोस आएको छ। जसरी पहिला चाहिँ राजनीति भनेको यस्तै रहेछ भन्ने कुराहरू चाहिँ मान्छेलाई जुन वितृष्णा थियो त्यो चाहिँ हट्दै गइरहेको छ। हामीले पनि राजनीति गर्नुपर्छ, हामी शिक्षित र सचेत व्यक्तिले राजनीति गऱ्यो भने चाहिँ फेरि देशलाई कायापलट गर्न सक्छौँ, फेरि विकास र समृद्धिमा चाहिँ हामीले देशलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूको चाहिँ मान्छेले चाहिँ नलेजहरू आउँदै गइरहेको छ, राजनीतिमै बुझ्दै गइराख्नु भएछ। त्यही कारणले गर्दा चाहिँ त्यस्तो कुराहरू चाहिँ असर पर्दैन जस्तो लाग्छ। एक दुईजना व्यक्तिहरू जाँदैमा, एक दुईजना व्यक्तिको मनोबल घट्दैमा पुरा सङ्गठन र पार्टी चाहिँ कमजोर हुँदैन, यो कुरा चाहिँ ढुक्क छु म।
म मनोज लामिछानेसँग पुनः आउन चाहन्छु। जस्तै यो यहाँले कुरा गर्नुभयो, तिनैजनाले यहाँले भन्नुभयो युवालाई हामीले शारीरिक रूपमा मात्र हेर्दैनौँ, युवा भनेको विचार हो, युवा भनेको आवाज हो, युवा शक्तिलाई हामीले भौतिक मात्र नलिकन, शारीरिक रूपमा नलिकन उनीहरूको विचारको प्रतिनिधित्व, बुलन्द प्रतिनिधित्व हो भन्ने हामी भन्छौँ भन्ने यहाँले भन्नुभयो। तर सामान्य यहाँहरूले अनर्थ नलिनु होला, सामान्य अहिले केही परिवर्तन भए पनि यो विभिन्न राजनैतिक दलको युवा सङ्गठनमा नेतृत्व लिनको लागि एउटा फरक किसिमको पृष्ठभूमि चाहिँ आवश्यक देखिन्छ। कुनै त्यस्तो अरू घटना, ठुला घटना घटाइएका, अलि विशेष कुनै आपराधिक क्रियाकलापमा सहभागी भएका लाई चाहिँ बढी अलि धेरै बाहुबल, जसको अलिकति धेरै बलको प्रयोग गर्छन् उनीहरूलाई बढी प्राथमिकता दिएर जुन विचारलाई प्राथमिकता नदिँदा युवालाई प्राथमिकता नदिँदा चाहिँ यो समस्या आएको हो कि युवाहरूले वास्तवमै जुन एजेन्डा लिएर पार्टीमा र राष्ट्र निर्माण अगाडि बढ्नु पर्थ्यो त्यो नभएको, अथवा युवाहरूलाई नेतृत्व दिँदै गर्दा अन्य सौदाबाजीमा समेत राखिएको केही उदाहरण पनि देखिन्छ र यो यहाँहरूले देख्नुभएको भोग्नुभएको पनि छ होला। यो बारेमा के छ? नेपाली कङ्ग्रेस पुरानो पार्टीको पुरानो सङ्गठन नेपाल तरुण दलमा के छ यहाँहरूको जुन युवा नेतृत्वको सवालमा अहिले मैले यहाँहरूलाई उदाहरण पेश गरे जस्तो अवस्था छ कि छैन?
अब ठुला भनेको नेपालका राजनीतिक दलहरू मूल नेतृत्व नै अहिले 70 वर्षको वरिपरि छ। उहाँ मनोजजीले भन्नुभएको कुरामा म अलिकति सहमत भइनँ, किनकि एउटा वडामा मात्रै एउटा युवा भएर हुँदैन। यो त नीति निर्माण तहमा बसेकाहरूले गर्ने कुरा हो। आज शुक्ला गण्डकी नगरपालिका तरुण दलको अध्यक्ष नै मलाई हेर्ने भने म युवा होइन, तर यो पद्धति, यो सिस्टम, यो पुस्ता हस्तान्तरणको चाहिँ कुनै पनि पक्षमा छैन। मलाई नै हेर्ने हो भने म एउटा युवा स्तर, युवा अवस्थाबाट कटिसकेको छु, तर बाध्यता छ, म अहिलेसम्म बस्नु परिरहेको छ। म हरेक मिटिङमा जाँदा, हरेक मिटिङमा साथीहरूसँग कुरा गर्दा, छलफल गर्दा, सरसल्लाह गर्दा सबै अलिकति युवै अवस्थाको देख्दाखेरि मलाई आफैलाई भित्रबाट सरम लागेर आउँछ। किन भन्दा यो चाहिँ यो एउटा पार्टीको चाहिँ यो के हो, यो पुस्ता हस्तान्तरण एक पद एक कार्यकाल एक पार्टीमा छैन। र नेपाली कङ्ग्रेसमा मात्रै नभएर, यो चाहिँ नेपाली कङ्ग्रेसमा मात्रै नभएर कुनै पार्टीमा पनि छैन।
त्यसको लागि त यहाँले आफै पनि सुरुवात गर्न सक्नुहुन्छ त।
यो अरू पार्टी जोड्नुभन्दा पनि जस्तै यहाँले कुरा गर्नु, म आफै लज्जित भएर कार्यक्रममा सहभागी छु भन्दै गर्दाखेरि यहाँले त विकल्प दिन सक्नुहुन्छ त, किन नसक्नु भएको?
हजुर,
त्यो त यहाँले नै सुरुवात गर्न सक्नुहुन्छ।
यो केन्द्रदेखिको अधिवेशन अहिलेसम्म भएको छैन, त्यस कारणले गर्दा अधिवेशन हुनु पर्यो। त्यसपछि हस्तान्तरण गर्न चाहिँ अब तयार छु, तर यो ठुला भनेका नेपालका राजनीतिक दलहरूको मूल नेतृत्व नै अहिले 70 वर्षको वरिपरि नै छ, मैले भनेर अघि नै पनि भनिसकेँ।
जस्तै हामी आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा युवा सहभागिता, युवाको ऊर्जा, युवाको शक्तिलाई कसरी राज्यको एउटा वैकल्पिक शक्तिको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुराकोमा केन्द्रित रहेर छलफल गर्दै गर्दाखेरि यहाँहरू आफैमा अब यो साङ्गठनिक रूपमै यसरी असन्तुष्टि जनाउँदाखेरि यहाँहरूले गर्ने व्यवहार त पक्कै नै त्यति उत्पादनशील नहुन सक्छ।
होइन, मैले युवाकै होइन युवाभित्र नै रहेर छलफल गर्नुपर्दा
के छ यसमा, के भन्नुहुन्छ?
होइन, युवा आज अन्तर्राष्ट्रिय युवा दिवस जुन आजको तारिक 12 अगस्त 1999मा युएनओले युवाको चेतना कानुनी र संस्कृतिमाथि उठाउने हेतुले सुरु गरेको हो। आज अब यसको चाहिँ मेन उद्देश्य transforming food system, youth innovation for human, slogan छ चेन्ज our world. यो शक्तिको एउटा प्रतीक हो। यो विषयमा नै रहेर छलफल गरेको भए अब अलिकति हामीले अघि त्यो राजनीतिकतिर जाँदैन थियो होला, म गइहालेँ।
मैले यहाँलाई पहिले पनि भनिसकेको छु, हाम्रो आज पनि यो अन्तर्राष्ट्रिय युवा दिवसको नारा चाहिँ खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवपरिवर्तन भन्ने छ। यो हामी खास के हो भने युवाहरूको भूमिकालाई एकदम बेहतर बनाउनु पर्नेछ। एउटा मात्रै भूमिकामा युवाहरू खुम्चिएर बस्नु हुँदैन भन्ने सन्दर्भमा मैले विशेष गरेर युवाले स्थानीय स्तरमा विकास र समृद्धिको लागि सामूहिक के पहल गर्न सकिन्छ, त्यसको लागि उहाँको पार्टीमा कस्तो भूमिका छ, उहाँको नेतृत्व कसरी चलिरहेको छ र पार्टीले युवालाई कसरी स्थान दिइरहेको छ भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ भनेर मैले अघि नै भनिसकेको थिएँ। म सुरेन्द्र तामाङसँग जान चाहन्छु। के छ, मैले भने अहिले भनिसके जस्तो अब तौर दलको अथवा युवा सङ्घको वाइसिएलको नेता हुनलाई अलिकति ठुलै पाखुरा हुनुपर्ने, पैसा हुनुपर्ने, पाँच सातवटा बाइक पछाडि लाएर हिँड्नै पर्ने त्यस्तो अवस्था हो कि के छ यहाँ अहिले तपाईँको पार्टीमा?
हाम्रो पार्टीमा चाहिँ त्यो चाहिँ छैन। अब अरू ठाउँको होला, अरू ठाउँमा होला, त्यो म अरू ठाउँको कुरा गरिनँ। मैले अब विशेष गरेर म आफ्नै क्षेत्र, आफ्नो अधिकार, आफ्नो एरियाभित्र म जान चाहेँ। अब त्यो चाहिँ हाम्रोमा यो हाम्रो एरियामा चाहिँ छैन। यदि भएको भए अब तपाईँहरूलाई थाहा छँदैछ मेरो धरातल, मेरो ब्याकग्राउन्ड कस्तो भन्ने कुराहरू, त्यसै अब म त्यसमा बोलिराख्नु पर्दैन। अरू तपाईँ भन्न कहाँ थाहा छ, मैले आफैले मकै भनेको कुरो त भएन। तर हाम्रोमा चाहिँ त्यो छैन है। अब नभएको कुरालाई मैले भएछ भन्ने कुरो भएन, तर त्यसमा अलिअलि होला, एक दुईजना भयो होला, त्यो आर्थिकको कुराहरू आयो। अब पैसा हुनेवालाहरूलाई चाहिँ प्राथमिकता दिने, अब अलिकति दुईटा
यहाँको पार्टीमा पनि मैले सुनेको छु कति धेरै असन्तुष्ट छ। जस्तै माथिबाट केन्द्रबाट एकैचोटि मनोनयन गर्दाखेरि स्थानीय रूपमा धेरै भूमिका नभएका व्यक्तिहरूलाई सिधै केन्द्रमा मनोनीत गरेर यहाँहरू चाहिँ त्यो असन्तुष्टि देखिएका पनि थुप्रै उदाहरणहरू छन्। यहाँको सन्दर्भमा यो लागू नहोला, तर समग्रता यहाँले स्वीकार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यसबारेमा के छ?
होइन, त्यो चाहिँ मैले चाहिँ अब माथि केन्द्रको निर्णय अनुसार केन्द्रमा भएको कुराहरूलाई चाहिँ मैले स्वीकार्नुपर्छ, त्यो भएको कुराहरू हो त। मैले किनकि हामी यही ठाउँमा बसेर राजनीति गर्ने हो, यही ठाउँमा सेवा गर्ने हो, यही ठाउँमा समाजसेवा गर्ने हो। अब हामीले माथिको कुरा चाहिँ नसोचौँ। हामीले चाहिँ आफ्नो गाउँठाउँ, आफ्नो शुक्ला गण्डकीको संयोजकको हिसाबले मैले शुक्ला गण्डकीलाई चाहिँ कसरी बनाउने, शुक्ला गण्डकीको युवाहरूलाई कसरी समेट्ने भन्ने विषयमा चाहिँ म बोल्न चाहेँ। माथिबाट भएको अलिअलि तिक्तता भन्ने कुराहरू भइहाल्छ। राजनीति हो, राजनीतिमा सन्तुष्टि असन्तुष्टि भन्ने कुराहरू त त्यो त स्वाभाविकै हो नि। त्यसलाई चाहिँ अब पार्टीको निर्णय अनुसार नै हामी अगाडि बढ्ने हो। यसमा चाहिँ मैले चाहिँ अब हुन्छ माथिको कुरालाई चाहिँ अलिअलि तिक्तता चाहिँ भएकै हो।
मनोज लामिछाने वाइसिएल नेपालको अध्यक्ष हुनुहुन्छ। वाइसिएलको पृष्ठभूमि पनि झन्डै 12 वर्ष लामो युद्ध गरेर त्यो युद्धबाट भर्खरै आएको हुन त लामो समय पार गरिसक्यो, अझै पनि त्यो युद्धको केही बाँकी होला। के छ विशेष गरेर वाइसिएल चाहिँ अलि धेरै क्रान्तिकारी सङ्गठनको रूपमा पनि देखिने, हुन त अहिले विगतमा आएर अलिकति सबै समायोजन भएको हो कि भन्ने पनि देखिएको छ। यहाँले कसरी लिनुहुन्छ, के छ यो नेतृत्वमा जानको लागि यो मसल मनी र अरू पृष्ठभूमि आवश्यक पर्ने कुरालाई तपाईँ स्वीकार्न चाहन्छ चाहनुहुँदैन, के छ एकदमै स्पष्ट बताइदिनु होला।
अनि अब यो कुरा चाहिँ म मान्दिनँ, किनकि वाइसेलमा हुन चाहिँ कुनै सङ्घ संस्थामा आबद्ध हुनै पर्ने, केही सम्पत्ति हुनै पर्ने, दुई चारवटा बाइकहरू पछाडि राखेर हिँड्न सक्ने पनि भन्ने कुरा चाहिँ हुँदैन। जसरी हाम्रो अध्यक्ष हुनुहुन्छ अहिले दिप्सिका, उहाँ कति सरल व्यक्तित्व हुनुहुन्छ भन्दा चाहिँ उहाँ अहिले पनि चम्चाले खाना भनेर हातले खाना खानुहुन्छ कि होइन। उहाँलाई अगाडि पछाडि भन्दा पनि उहाँ एउटा सरल कपडामा हामी 2-3 दिन हामी उता घलेगाउँ पनि बस्यौँ। उहाँको जीवनशैली हेर्दा चाहिँ हामी जस्तै व्यक्ति हो कि हामी जस्तै साथी हो कि जस्तो फिल भयो क्या मलाई चाहिँ होइन। त्यो कारणले गर्दा चाहिँ वाइसेलमा चाहिँ त्यस्तो छैन। अब केन्द्रीय नेताको हविगत भनौँ या अवस्था उहाँ त्यस्तो सरल देखिराख्दा हामीले चाहिँ वाइसेल यस्तो छ उस्तो छ भन्नु चाहिँ हुँदैन, किनकि वाइसेल भनेकै दुःखी गरिबको पार्टी, माओवादी केन्द्र भनेकै दुःखी गरिबको पिछडी वर्गको पार्टी भनेर चाहिँ यो समाजमा यो चलेको पनि छ र त्यही अनुसार पनि अब देखिन्छ। पहिला पहिला त अझ वाइसेल भनेको त मासु चिउरा खाने सङ्गठन हो, प्रोग्राममा बोलायो सानोतिनो मासु चिउरा खायो त्यही अनुसार कार्यक्रम गर्ने भनेर पनि एउटा दुईवटा साथीहरूले चाहिँ आरोप पनि लाउनु भएको थियो मलाई पनि है। त्यो कारणले गर्दा चाहिँ वाइसेलमा संलग्न हुन चाहिँ त्यस्तो कुनै प्रकारको सम्पत्ति या ठुलै पोस्ट हुनु चाहिँ आवश्यक छैन। जस एउटा वैचारिक रूपमा र मनोवैज्ञानिक रूपमा चाहिँ म समाजलाई केही परिवर्तन गर्न सक्छु, म केही परिवर्तन गर्न चाहन्छु र यो परिवर्तन गर्ने जिम्मा मेरो हो भनेको युवाहरूको समूह भएको कारणले गर्दा चाहिँ यो कुरामा चाहिँ म मान्दिनँ भन्नु। हस्, धन्यवाद।
यो तपाईँहरूले कति स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न, केही न केही रूपमा यो देखिएको पनि छ होला। यो समयको परिवर्तनसँगै केही परिवर्तन भएको र यसैबिच हामी एकजनाले भर्खरै हात उठाउनु भएको थियो, हामी केही बेरपछि प्रश्न पनि लिन्छौँ सहभागी मध्येबाट, उहाँ जानुभएछ। म पुनः सिद्धान्त छेत्रीसँग जोडिन चाहन्छु। यो खासै यो युवा सङ्गठनहरू सबैजना आफ्नो पार्टीको नीतिगत रूपमा र नेतृत्वले के भन्छ र कसरी अगाडि बढ्ने भन्ने कुरा मात्रै धेरै महत्त्व दिएको मैले देखेको छु। युवाहरू समाजका परिवर्तनका सम्भावक हुन्, युवाहरूको भूमिका असाध्यै धेरै हुन्छ भन्दै गर्दा जुनसुकै दल भए पनि राजनीति भनेको एउटा विकास र परिवर्तन गर्ने एउटा संयन्त्र हो। यो संयन्त्रको एउटा भातृ संस्थाको नेतृत्व गरिरहँदा यहाँले स्थानीय स्तरमा विकास निर्माणलाई अथवा यहाँको समृद्धिलाई सँगै अगाडि लैजानको लागि यहाँहरूको सङ्गठनको तर्फबाट केही भूमिका खेल्नु भएको छ भने उदाहरणसहित राखिदिनु हुन म अनुरोध गर्छु।
नीति निर्माण तहमा बसेकाहरूलाई युवामुखी कार्यक्रम ल्याउनका लागि निरन्तर दबाब दिनुपर्छ। बेथिति भ्रष्टाचारका विरुद्ध एकजुट भएर आवाज बुलन्द गर्नुपर्छ। देशलाई आत्मनिर्भर बनाउन आवश्यकता हेरेर पेसा व्यवसाय गर्न सकेमा र बाहिरबाट आयात हुन सामान रोक्न सकेमा पनि देशको पुँजी घरभित्रै रहेर आर्थिक उन्नति र विकासका खर्च गर्न सकिन्छ।
त्यो चाहिँ सैद्धान्तिक कुरा भयो, यो चाहिँ यहाँले भन्न मिल्छ, तर तपाईँले व्यवहारिक रूपमा एक दुईवटा उदाहरण के चाहिँ देखाउन सक्नुहुन्छ? जस्तै यहाँहरू नगरपालिकाको, गाउँपालिकाको अथवा वडा स्तरीय धेरै नीति निर्माणका कार्यक्रमहरू हुन्छ, नगरसभा हुन्छ, वडा सभा हुन्छ, त्यसमा खासै कुनै पनि युवाहरूको भूमिका चाहिँ देखिएको छैन। त्यसमा चाहिँ नेपाल तरुण दलले कस्तो भूमिका खेल्यो भनेर एकदमै 1 2 3 गरेर त्यस्तो देखाउन सकिने त्यस्तो कुनै छ भने राख्नु होला।
वडामा भएका विकासका कामको निगरानी नगरमा भएका व्यवसायलाई पनि अप्ठ्यारो पर्दा गरेको छौँ। गाउँ गाउँमा कार्यकर्तालाई नगर वडामा सहयोग गरेका छौँ।
यहाँले कुरा राख्नुभयो। म सुरेन्द्र तामाङसँग जान चाहन्छु। यहाँले अहिले पनि कुरा गर्नुभयो, युवा सङ्घ शुक्ला गण्डकीले एक युवा एक व्यवसाय भनेर नाराका साथ अगाडि बढेको छ भन्नुभएको छ। यो सँगसँगै यो चाहिँ व्यक्तिगत विकासका कुरा भयो, आर्थिक व्यक्तिगत आर्थिक लाभका कुरा भयो, सँगसँगै सामाजिक उत्तरदायित्व हुन्छ। नेतृत्वमा गइसकेपछि यहाँ पनि अहिले युवा सङ्घको नेतृत्व सम्हालिरहनु भएको छ, पछि यहाँ पनि पार्टीको नेतृत्व सम्हाल्नुहुन्छ, त्यसपछि स्थानीय तहको नेतृत्व अब प्रदेशको अथवा सङ्घको नेतृत्वमा जानुहुन्छ होला र युवा सङ्घलाई परिचालन गर्नुहुन्छ। यो सन्दर्भमा यहाँहरूले नीतिगत रूपबाट के कसरी युवा सङ्घलाई विकास र समृद्धिमा जोड्नको लागि त्यस्तो नीति अथवा के गर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ एकदमै सबै स्पष्ट बुझ्ने शैलीमा राखिदिनु हुन म अनुरोध गर्छु।
युवाहरूलाई हाम्रो युवा सङ्घको जहिले पनि माग रहेको छ कि हरेक नीति नियमहरू बनाउनेमा वडाको नगरको नीति नियम बनाउँदाखेरि युवाहरूको भूमिका हुनुपर्छ भन्ने कुरा त सधैँ माग भइरहेकै छ। मैले कुरा राखेकै छु, हामी युवा सङ्घले गएर कुरा राखेकै छौँ। र अब विकासको सँगसँगै आफ्नो गाउँठाउँ बनाउनका लागि, विकास र समृद्धिका लागि युवाहरूलाई पनि नीति नियम बनाउने ठाउँमा युवाहरूको भूमिका हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सदैव माग रहनेछ।
यहाँहरूले माग त राख्नुभयो, त्यसलाई चाहिँ व्यवहारमा कतिको देखाउनु भएको छ?
व्यवहारमा त अब लगभग लगभग तपाईँहरूले हेर्न सक्नुहुन्छ, व्यवहारमा चाहिँ हामीले अब उतारिरहेका छौँ। हरेक ठाउँहरूमा अब कामहरू भइराख्दाखेरि, विकासको कामहरू हुँदाखेरि हामीले गएर हेर्ने होइन, त्यहाँ गएर अब युवाहरूलाई त्यसको नेतृत्व गर्ने कसरी हुन्छ, विकास चाहिँ राम्रो हुनु पर्यो, भ्रष्टाचारी रहित काम हुनु पर्यो भनेर हेर्ने भनेर चाहिँ हामीले खटाइरहेको छौँ।
मनोज लामिछानेज्यू यहाँ वाइसिएल नेपालको संयोजकको भूमिका खेल्दै हुनुहुन्छ।
हजुर,
के छ यहाँले चाहिँ नीतिगत रूपबाट स्थानीय तहको विकास निर्माणमा अथवा विकास र समृद्धिमा सँगै अगाडि बढ्नुपर्छ अथवा युवाहरूको भूमिका चाहिँ महत्त्वपूर्ण छ भनेर त्यसलाई नीतिगत रूपमा व्यवहारिक रूपमा कसरी अगाडि बढाउनु भएको छ?
अघि मैले सुरुमै भनिसकेँ, वाइसीले चाहिँ मेन रूपमा चाहिँ वातावरण संरक्षणदेखि लिएर मानिसहरूमा चाहिँ जनचेतना बढाउने काममा चाहिँ अगाडि सरिरहेको छ। अघि नै भने मैले वृक्षारोपण हामीले निरन्तर गरिराखेका थियौँ, यो कुरालाई फेरि अगाडि जोड्दैछ। यो पार्टीले देउन्टाले वाइसीले यो यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिआइरहेछ र खेलिरहनेछ। र अर्को कुरा सचेतना भयो, जसरी अब शिक्षित वर्ग चाहिँ राजनीतिमा आउनुपर्छ, शिक्षित वर्गले नै अबको भविष्य निर्माण गर्नुपर्दछ र शिक्षित वर्गलाई राजनीतिमा लिएर आउनदेखि लिएर समाज परिवर्तन गर्नको लागि पनि वाइसीले यसमा चाहिँ भूमिका खेलिरहेको छ। र स्वामी विवेकानन्दले भने जस्तो तपाईँले आफूलाई जे जस्तो सोच्छ त्यही जस्तै हुन्छ, कमजोर सोच्यो भने कमजोर हुन्छ र आफू बलियो सोच्यो भने बलियो हुन्छ। त्यसैले हामी वाइसिएल साथीहरू लगायत हामीले सबै व्यक्तिहरूलाई चाहिँ आफूलाई चाहिँ स्ट्रङ सोचौँ, बलियो सोचौँ र हामी गर्न सक्छौँ, हामी युवा पङ्क्तिहरू अगाडि बढ्न सक्छौँ भन्ने जस्तो भावना चाहिँ व्यक्तिहरूमा चाहिँ फैलाउँदै लैरहेको छ। यही नै हाम्रो मूल उपलब्धि हो र हाम्रो सफलता पनि यहीमै छ। हस्, धन्यवाद।
यहाँहरूले व्यवहारिकतामा जेसुकै भए पनि अब यहाँहरूले सैद्धान्तिक रूपबाट हामी प्रतिबद्ध छौँ अथवा हामी नीतिगत रूपमा यसरी अगाडि बढ्दैछौँ भन्ने कुरा राख्नुभएको छ। यो एक अर्थमा ठिकै छ, तर यो अहिले के देखिएको छ भने युवा हुने बित्तिकै ठेकदार बन्नुपर्ने एउटा मनोवृत्ति छ नि धेरैमा, अथवा यो भातृ सङ्गठन विशेष गरेर युवा विद्यार्थीको पिरियड सकिसकेपछि यो कतिपय राजनैतिक सैद्धान्तिक परिवर्तन, सिद्धान्त परिवर्तन भन्दा पनि पार्टी फेर्ने पनि सबै कुरा गएर ठेक्कामा अथवा कुनै लेनदेनसँग जोडिएको अवस्था हामीमा छ। त्यो चाहिँ वास्तवमै यो राज्यको लागि अथवा विकासको लागि एकदमै ठुलो बाधकको रूपमा देखिएको छ। यसको मुख्य समस्या चाहिँ के हुन सक्छ अथवा यो आर्थिक पाटोलाई चाहिँ कसरी यो साङ्गठनिक रूपमा जोड्न सकिन्छ र यसले चाहिँ कसरी असर नगर्ने गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले एकदमै खोज्नुपर्ने आवश्यकता देखिएको छ। किनकि ठेक्का अहिले चाहिँ ठेक्का पहिला ठेक्का हुने ठाउँमा सबै समूहको उपस्थिति हुन्थ्यो, सबै उमेर समूहको। अहिले एउटा ठेक्का हुँदैछ भने तपाईँको 10-15 दिन अघिदेखि एउटा युवा समूह चाहिँ झुन्ड झुन्ड भएर कुरेर बस्ने अथवा त्यसमा चाहिँ विभिन्न समस्याहरू निम्त्याउने अपराधिक गतिविधिमा पनि संलग्न हुने पनि देखिएको छ। यसलाई हटाउन अथवा कसरी के चाहिँ भूमिका खेल्न सकिन्छ, म सिद्धान्त सरलाई सुन्न चाहेँ। दलका अध्यक्ष सिद्धान्त सदस्य।
धन्यवाद प्रश्नको लागि। म के भन्न चाहन्छु भन्दा यो अलिकति तपाईँले भनेको भन्दा अलिक फरक तरिकाले एउटा कुरा राख्न चाहन्छु। यो विक्रम सम्वत 2066 सालमा युवालाई लक्षित गरी राष्ट्रिय युवा नीति निर्माण गरेको देखिन्छ, तर त्यसमा विभिन्न कमी कमजोरी रहेकोले त्यसले युवा वर्गलाई समेत छुन सकेको छैन। केही अपवादलाई छाडेर अन्यलाई हेर्ने हो भने युवा वर्ग विकासमा भन्दा पनि विनाशमा लागेको देखिन्छ। लागु पदार्थको दुर्व्यसनी, लुटपाट, चोरी, डकैती, बलात्कार, हत्या, हिंसा जस्ता कार्यमा संलग्न हुनु दुखद सवाल हो। युवा नीतिमा 15-40 भन्ने
यसलाई चाहिँ कसरी, हजुर सर, यसलाई चाहिँ कसरी
युवा नीतिमा 15-40 भनिएको छ, तर
अगाडि बढ्नु सर भन्नु।
हजुर हाम्रो नेपालमा युवाहरूलाई 15देखि 40 मानिएको छ, तर सरकारी नोकरीमा चाहिँ 60 वर्षसम्म पनि युवालाई युवा मानिन्छ। स्वरोजगारको अवसर सिर्जना गर्नुपर्छ, राजनीतिक चेतना वृद्धि गर्ने, शिक्षा प्रणालीमा खबरदारी गर्ने। धन्यवाद।
यहाँको भूमिका चाहिँ के रहेको छ यो सैद्धान्तिक कुरा भन्दा पनि यहाँले यसलाई कसरी परिवर्तन गर्न सक्नुहुन्छ अथवा अब आगामी दिनमा चाहिँ हामीले यसो गऱ्यौँ अथवा सामूहिक रूपमा तपाईँहरू अहिले तिनवटा महत्त्वपूर्ण राजनैतिक दलको युवा सङ्गठनको प्रतिनिधिहरू हुनुहुन्छ, प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, यहाँले चाहनुभयो भने शुक्लागण्डकी नगरभित्रको सम्पूर्ण युवा शक्तिलाई यहाँले चाहिँ एउटा सकारात्मक दिशातर्फ अगाडि बढाउन सक्नुहुन्छ। जुन मैले यहाँलाई
होइन, विशेष गरी मैले अघि नै भनिहालेँ, अब हाम्रो भूमिका चाहिँ के हुनुपर्छ भन्दा स्वरोजगारको अवसर सिर्जना गर्नुपर्छ भनेर लाग्नुपर्छ।
प्रसङ्ग जोडेँ,
राजनीतिक चेतना वृद्धि गर्नका लागि दबाब दिनुपर्छ, सही शिक्षा प्रणालीको लागि खबरदारी गर्नुपर्छ। यी नै हाम्रो चाहिँ अहिले मुख्य कुराहरू गर्ने हाम्रो भूमिका यो रहनेछ।
म सुरेन्द्र तामाङसँग म आउन चाहेँ। यहाँलाई मैले अघि पनि भनिसकेँ, युवाहरू चाहिँ विशेष गरेर यो ठेक्कापट्टा युवा हुने बित्तिकै ठेक्कापट्टामै सहभागी हुनुपर्छ, अरू रचनात्मक व्यवसायहरू कम छन् भने जस्तो गरेर सबै त्यही मात्रै थुप्रिने एउटा चलन छ। पेटी ठेकदार बन्ने, सके ठुलो ठेकदार बन्ने, नभए पेटी ठेकदार बनेर भए पनि त्यही क्षेत्रमा मात्रै जाने भन्ने छ। यसमा चाहिँ यहाँको भूमिका के हुनसक्छ?
तपाईँले भन्नुभयो विशेष गरेर ठेक्कापट्टामा युवाहरू झुन्ड झुन्ड हुने, अब विशेष गरेर हजुर पनि अब नजिकै निहालिराख्नु भएको छ। यो हाम्रो ठाउँ भनेको चाहिँ कस्तो भइदियो भने एउटा विशेष गरेर ढुङ्गा बालुवाको उत्पादन हुने क्षेत्र शुक्लागण्डकी नगरपालिका, विशेष गरेर यो नेपाल र गण्डकी प्रदेशभरि नै भरिमा सबभन्दा धेरै घाट गड्डीहरू भएको ठाउँ, कम्पनीहरू भएको ठाउँ र ढुङ्गा बालुवा, विशेष गरेर ढुङ्गा बालुवा खानीहरूको एरिया भएको हुनाले गर्दा ठेक्कापट्टामा युवाहरू हुने नै भयो त्यो चाहिँ। त्यसको लागि सबभन्दा एउटा मेन समस्या चाहिँ बेरोजगारी समस्या नै हो। हाम्रो देशको जुन युवा नीतिहरू त आयो युवाहरूको लागि भनेर कार्यक्रमहरू त बन्छ,
च्यानलमा सम्पूर्णलाई स्वागत छ।
तर त्यसलाई चाहिँ त्यो कार्यक्रम चाहिँ हुन्छ, तर सिद्ध केमा भयो, कागजमा मात्रै भयो, सम्बन्धित ठाउँमा आएन। मेन समस्या भनेको युवाहरू त्यस्तो झुन्डको हुन कारण, झुन्डमा हुन कारण अब काम छैन, बेरोजगारी छ, केही हुन्छ कि भनेर युवाहरू अब त्यो स्वाभाविकै हो। अब आर्थिकको लागि आर्थिकको पाटो रहने नै भयो। युवा अवस्थामा हरेक ठाउँमा अब कतै घुम्न जाँदाखेरि, कतै जाँदाखेरि त्यसमा आर्थिकको भूमिका नै रहने भयो, पैसाको कारण त्यो ठेक्कापट्टाको लागि भनेर त्यसरी झुन्ड झुन्ड भएको जस्तो मलाई लाग्छ। तर यसको मेन मूल जड भनेकै हाम्रो देशको नीति भनौँ न, राज्यको नीति कागजमा मात्रै सीमित भएर सम्बन्धित ठाउँमा नपुगेको कारणले गर्दा यस्तो भएको जस्तो मलाई लाग्छ।
मनोज लामिछानेसँग म चाहेँ, के छ यसको अब विकल्प जस्तो युवाहरू वास्तवमै असाध्यै यो समस्याको रूपमै रहेको छ।
हजुर, हाम्रो सुरेन्द्र सरले भने जस्तै मेन समस्या हाम्रो बेरोजगारी नै हो। हाम्रो बेरोजगारीले नै यो समस्याहरू क्रिएट गरिराखेको छ। आर्थिक समस्या भयो र सामाजिक काममा चाहिँ युवाहरूको घट्दो मोह, यो कारणले गर्दा पनि के छ, दुई चारजना साथीहरू मिल्यो, ठेकापट्टा गर्ने भन्यो, एउटा कुनै काममा हात हाल्यो, दुई चार पैसा हुने पनि ला साथी सङ्गत पनि हुने भनेर चाहिँ युवाहरूमा चाहिँ त्यो मोह एकदम छ होइन। ल हाम्रो देशको भनौँ या राष्ट्रको नीति चाहिँ युवाहरूलाई चाहिँ सिक्न, कमाउन र हुर्काउन चाहिँ देशले चाहिँ धेरै अपर्च्युनिटीहरू क्रिएट गर्नु पर्दथ्यो। यो अपर्च्युनिटीहरू देशले क्रिएट गर्न सकेको छैन, जसले गर्दा चाहिँ युवाहरू चाहिँ सजिलो माध्यमहरू खोज्ने, जसरी केही गर्छु भन्ने युवा चाहिँ ठेक्कापट्टामा लाग्ने र देश यस्तै हो, जिन्दगी यस्तै हो भन्ने युवाहरू चाहिँ दुर्व्यसनमा लागेको कारणले गर्दा चाहिँ मेन अहिले हाम्रो युवा पङ्क्ति 18 देखि 40 वर्षको युवा पङ्क्ति चाहिँ ल मेनली चाहिँ हाम्रो ठाउँमा चाहिँ युवाहरू चाहिँ अरू कामको विकल्प नहुनु। अब केही युवाहरू कृषिमा हुनुहुन्छ, केही युवाहरू चाहिँ ब्याङ्कहरूमा जब गर्नुहुन्छ, ल अरू बाँकी रहेको युवाहरू चाहिँ जो विदेश पनि जान सक्नुहुन्न र यहीँ अरू केही व्यवसाय पनि गर्न नसक्ने युवाहरू चाहिँ त्यसरी चाहिँ यो ठेकापट्टादेखि लिएर यो झुन्ड बनाएर भन्नुभयो तपाईँले, अब यस्तै यस्तै काममा चाहिँ लागि परेको छ। खास यो भनेको चाहिँ देशको कमजोरी हो। देशले चाहिँ राम्रो शिक्षादेखि लिएर एउटा व्यवहारिक शिक्षा भनौँ, शिक्षा भन्नाले व्यवहारिक शिक्षा जसले चाहिँ अब एसएलसी दियो, त्यहीपछि चाहिँ 11 12 पास गर्यो, ब्याचलर पास गर्नुपर्ने, फेरि अर्को केही सिपहरू चाहिँ सिक्नुपर्ने कि हाम्रो व्यवहारिक शिक्षा नभएको कारणले गर्दा चाहिँ यो कुराहरू चाहिँ एकदम निक्लिरहेको छ। व्यवहारिक शिक्षा भएको भए चाहिँ पढेर भ्याएपछि यस्तै जबहरूमा लाग्थ्यो, हामीमा त्यो शिक्षा छैन। जसरी म यो कुरा भनिराख्दा म ब्याचलर पास गरेको विद्यार्थी, म ब्याचलर पढिराखेर मैले के गरेँ, ठेकापट्टै गरेँ मैले, किनकि ब्याचलर पास गरेर मैले नलेज भयो, चेतना भयो, तर मसँग सिप भएन। त्यही कारणले गर्दा चाहिँ हामी सजिलो माध्यम पनि भयो, वरिपरि देखिराखेको सिक्न पनि सजिलो भयो। त्यही कारणले गर्दा चाहिँ हामीहरू यसरी लाग्यौँ। खास यो कुरामा चाहिँ देशकै गल्ती भन्नुपर्छ। अब हाम्रो राष्ट्रिय निर्माता या राष्ट्रिय उच्च ओहदामा बसेको व्यक्तिहरूले चाहिँ यो कुराहरू चाहिँ नीति ल्याउन नसकेर या
फेरि जोडिनु भएको छ। म कार्यक्रम पुनः अगाडि बढाउन चाहन्छु कि अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अब हामीले सामूहिक प्रतिबद्धतातर्फ जाने सुरुमा थियौँ, हामीले लाइनले एकैछिन डिस्टर्ब गरेर बिचमा फेरि यहाँहरू जोडिनु भएको छ, सिद्धान्त सर पनि जोडिनुहुन्छ। ल अब अन्तिममा यहाँले चाहिँ यो अब युवाहरू नफुटिकन जुटेर यो जुनसुकै राजनैतिक दल भए पनि एउटा नेतृत्वको उद्देश्य भनेको एउटै हो, विकास हो, समृद्धि हो। त्यो चाहिँ व्यक्तिगत हुनसक्छ, सामाजिक, आर्थिक सबै पक्षबाट हुनसक्छ। त्यसको लागि यहाँको सामूहिक प्रतिबद्धता के रहन सक्छ, यहाँले एकदमै छोटोमा राखिदिनु होला, त्यसपछि हामी हाम्रो कार्यक्रम सक्छौँ। मनोज लामिछाने।
अब यो अब राजनीतिक पार्टी भन्दा पनि है यो कुराहरू चाहिँ लगभग पुरानो हाम्रो महाभारतसम्म जोडेँ मैले। जसरी महाभारतमा चाहिँ हामीले पाण्डवलाई सपोर्ट गर्ने कि कौरवलाई सपोर्ट गर्ने भन्दा पनि तपाईँ कृष्ण बन्ने कि शकुनी बन्ने भन्नेतर्फ हुन्छ। जसरी यो कुराहरू चाहिँ मैले पार्टीगत रूपमा भन्नुपर्दा चाहिँ तपाईँले कुन पार्टीलाई सपोर्ट गर्ने, एमाले सपोर्ट गर्ने, काङ्ग्रेस सपोर्ट गर्ने भन्दा पनि तपाईँ आफू चाहिँ कसरी आफूलाई चाहिँ कसरी नितान्त देशको लागि खट्ने, जसरी कृष्ण र शकुनीको कुरा निकालेँ मैले, यसरी हामी आफू कृष्ण बन्ने कि शकुनी बन्ने कुराहरू पनि एकदम मेन रहेको छ। अब युवाहरूको हातमा देश बन्यो भने चाहिँ अब यो ठुल्ठुला उपलब्धिहरू पनि देशले हासिल गरिसक्यो। जसरी जनयुद्ध पनि एउटा उपलब्धि थियो, राज संस्थालाई फाल्नुमा जसरी युवाको भूमिका थियो र अब कुरा चाहिँ त्यस्तो सङ्घर्ष गर्नु नपरे पनि देश विकासको लागि चाहिँ युवाहरू चाहिँ कृष्ण बनेर, अब जसरी कृष्णले धर्म र अधर्मको लडाइँमा धर्मलाई साथ दिएका थिए भने अहिले चाहिँ हामी पनि कुनै सङ्गठनमा लागेका छौँ, तर हामी सबै मिल्यौँ भने चाहिँ यो कुराहरू चाहिँ गर्न सक्छौँ। देश विकासदेखि लिएर जसरी एमसिसीको सबै युवाहरूले विरोध गर्दा चाहिँ एमसिसी पास नहुने जस्तो कुराहरू निक्लिरहँदा चाहिँ युवाहरू मिल्यौँ भने हामी एउटा पार्टीको हो त अर्को पार्टीको हो, हामी मिल्नु हुँदैन भन्ने जस्तो कुराहरू नभई हामी सबै मिल्यौँ भने चाहिँ देश विकासदेखि लिएर समृद्धिका कुराहरू जसरी गरिरहेका छौँ त्यो हासिल गर्न पनि सक्छौँ भन्ने कुराहरू चाहिँ हो। धन्यवाद सरलाई। अब यो क्वेसन।
सुरेन्द्र तामाङज्यू, के छ यो सामूहिक रूपमा कस्तो प्रतिबद्धता जनाउन चाहनुहुन्छ यहाँले? जस्तो जुनसुकै युवा सङ्घको भातृ सङ्गठन भए पनि आखिर उद्देश्य भनेको यो आर्थिक सामाजिक विकास हो, देशको विकासको लागि र समाजलाई सकारात्मक रूपमा अगाडि बढाउने भन्ने उद्देश्य हो। यसमा यहाँहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी जुनसुकै राजनैतिक दल भए पनि युवाको साझा एजेन्डा हुनु अहिलेको आवश्यकता हो। यसमा यहाँको भनाइ के छ?
अब यसमा चाहिँ मेरो साझा भनाइ चाहिँ युवाहरूमा भएको जोस र जाँगरहरूलाई, उत्साहलाई, शक्तिलाई चाहिँ हामीले चाहिँ एउटा असल युवा भएर रूपान्तरण गर्नुपर्छ र देश विकासको लागि प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जस्तो अब हाम्रो युवाहरू, कति युवाहरू दुर्व्यसनीमा फँसेका छन्, कति युवाहरू विदेश पलायन भएका छन्, उनीहरूको रहर होइन बाध्यताले त्यस्तो भएको छ। त्यसैले मैले के भन्न चाहन्छु भने युवाहरू, समग्र युवाहरूलाई चाहिँ एउटा एउटा विकासको लागि आफ्नो गाउँ टोल बनाउन जबसम्म सोच आउँदैन नि युवाहरूमा, तब युवाहरू परिवर्तन हुँदैन जस्तो मलाई लाग्छ है। त्यसैले म के गर्छु, म के भन्न चाहन्छु भने मेरो सम्पूर्ण युवाहरूलाई तपाईँहरूको सोच बदल्नुहोस्। तपाईँहरूले चाहिँ के सोच्नुहोस् भने एउटा समाजप्रति, एउटा टोलप्रति, एउटा गाउँप्रति, एउटा वडाप्रति र आफ्नो देशप्रति मेरो एउटा जिम्मेवारी छ, मेरो जिम्मेवारी छ भन्ने सोच जबसम्म आउँदैन तर तबसम्म युवाहरूको यो कुरामा मात्रै सीमित हुन्छ जस्तो मलाई लाग्छ है। त्यसैले युवाहरूलाई के भन्छु भने म विशेष गरेर अब हाम्रो एउटा नारै छ हाम्रो शुक्ला गण्डकी युवा सङ्घको, एक युवा एक व्यवसाय, व्यवसाय गर्नुहोस्, एउटा न एउटा व्यवसाय गर्नुहोस्। किनकि हरेक कुराहरू काम भन्छौँ नि, मुखले भन्छौँ भनेर भन्छौँ, तर त्यो भनिराख्दाखेरि चाहिँ आर्थिकको पाटो चाहिँ सबभन्दा पहिला आएको हुन्छ। जस्तो अब तपाईँलाई भनौँ न एउटा योजना लिएर जानु पर्यो, ल युवाहरू त तात्तिने, युवाहरू अगाडि बढ्ने, तर एउटा कार्यक्रम लिएर जानु पर्यो, जस्तो अब नगरपालिकामा गएर योजना माग्न जानु पर्यो, त्यसको लागि पनि अब जानलाई अब अहिलेको अवस्थामा अब युवाहरूलाई भनौँ न जानको लागि बाटो खर्च, खाजा खर्च, त्यसको लागि आर्थिकको भूमिका हुन्छ। त्यसैले हरेक युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो चाहिँ एकदम अनुरोध पनि छ, युवाहरू भइसकेपछि एउटा न एउटा तपाईँले किन नहोस् एउटा सानो व्यवसाय गर्नुहोस्। एक युवा एक व्यवसायलाई भन्ने मूल नारा छ हाम्रो, त्यो नारालाई हामी अगाडि बढ्छौँ।
यहाँको यो एक युवा एक व्यवसाय भन्ने नाराले मूर्त रूप लिन सकोस्। यहाँहरू युवा हुनुहुन्छ,
त्यसैले युवाहरूलाई म के भन्न चाहन्छु भने।
युवा भनेको देशको सम्भाग हो। यहाँहरूको सहभागिता, यहाँको सक्रियताले नै वास्तवमै देश समाजले एउटा सकारात्मक बाटोतर्फ लम्कन सक्छ। आजको यो पहिलो कार्यक्रम हो। विशेष गरेर स्थानीय रूपमा यसरी कुनै पनि कार्यक्रमहरू आयोजना गरिएका छैनन्, जसले गर्दा हामी रचनात्मक रूपबाट अगाडि बढ्न सकौँ। यो सेवा संस्कार मिडिया प्रणालीले शुक्ला न्युज मार्फत अब हामी स्थानीय स्तरबाट कसरी विकास निर्माणलाई अगाडि बढ्न सक्छौँ र युवालाई अथवा स्थानीय स्रोत, सिप र साधनलाई अथवा स्थानीय रूपबाट शिक्षालाई कसरी विकास गऱ्यौँ भने राम्रा भविष्यका कर्णधार निर्माण हुन सक्छ। यहाँको स्रोत र साधनलाई कसरी परिचालन गर्न सक्छ भन्ने सन्दर्भमा विषय विशेषज्ञ लगायत विभिन्न व्यक्तिहरूको सहभागितामा हामीले चाहिँ कार्यक्रम गर्ने सुरुवात गरेका छौँ। यहाँको राजनैतिक दलको भातृ सङ्गठनको तर्फबाट सहयोगको समेत म अपेक्षा गर्न चाहन्छु र यो लाइनमा आएको समस्याका कारण हामी धेरै बेर अब अगाडि बढ्न सक्ने छैनौँ। यहाँहरूको उपस्थितिलाई म पुनः विशेष आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको सहभागिता हाम्रो कार्यक्रमको लागि अमूल्य रहनेछ भन्दै यो कार्यक्रममा उपस्थित हुनुहुने आजका अतिथि लगायत हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई शुक्ला न्युजको तर्फबाट र म सञ्चालक त्रिलोचन लम्साल र प्राविधिक कक्षबाट सीता गिरीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरू माझबाट छुटिन चाहन्छु। नमस्कार।